यत्कृपां तमहं वन्दे परमानन्दमाधवं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ॐ तस्य श्रीकृष्णाय नमः। सम्पूर्ण भक्तजनहरूमा मेरो नमस्कार। सदा झैँ आज पनि हजुरहरू समक्ष एकादशी महात्मा, एकादशी कथा लिएर म हजुरहरू समक्ष आएको छु। विभिन्न एकादशीहरूको कथा हजुरहरूले सुनिसक्नु भएको छ र सुन्ने क्रममा पनि हुनुहुन्छ। हो, ठिक त्यस्तै आज पनि श्रावण महिनाको कृष्ण पक्षको एकादशी व्रत कथा सुनाउनको लागि म आएको छु। आज एकादशी तिथि हो। कतिजनाले व्रत बस्नु भएको छ, कतिजनाहरू आस्था लिएर भगवानको ध्यानमा लीन भएर बस्नु भएको छ। उहाँहरूको समक्ष विभिन्न पुराणहरूमा भएका 88,000 ऋषिहरू समक्ष भएका यस एकादशी अनुसार मिलिने यही एकादशीको लागि लेखिएको कथा म हजुरहरू समक्ष भन्न लागिरहेको छु। अब कथा भन्नलाई म हजुरहरू समक्ष अनुमति लिन चाहन्छु। ठुलो सभामा विभिन्न कथाहरू प्रवचन हुने क्रममा श्रीकृष्ण युधिष्ठिर बीच कुराकानीको अवस्थामा श्रीकृष्ण स्वयं भगवान व्यासमा बसेर, व्यासनमा बसेर कथा भनिरहेको अवस्थामा युधिष्ठिर पनि त्यही कथा श्रवण गर्नको लागि आउनुभएको थियो र सोही क्रममा यस श्रावण महिनाको एकादशी व्रत कथा सुन्न युधिष्ठिरलाई मन लागेको अवस्थामा श्रीकृष्ण भगवानलाई युधिष्ठिरले भन्नुहुन्छ, अषाढको शुक्ल पक्षमा जो देवशयन व्रत हुन्छन् त्यसलाई मैले सुनिसकेँ। अब श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? हे गोविन्द, यसलाई भनिबक्सियोस्। हे वासुदेव, हजुरलाई नमस्कार गर्दछु। त्यसपछि श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, पापहरूलाई नाश गर्ने व्रतलाई म भन्छु, तिमी सुन। र श्रीकृष्ण फेरि भन्नुहुन्छ, पहिले नारदजीले प्रश्न गर्दा ब्रह्माजीले जुन कथा भन्नुभएको थियो त्यसलाई म तिमीलाई सुनाउँदछु। श्रीकृष्ण भन्नुहुन्छ, नारदले ब्रह्माजीलाई सुनाएको कथा सुन। नारायणकै मुखराबिन्दुबाट नारायणले जस्तो भनेका थिए त्यस्तै कथा म तिमीलाई सुनाउँछु, त्यही कथा म तिमीलाई सुनाउन चाहन्छु। जब त्यस अवसरमा नारदले ब्रह्माजीलाई प्रश्न गरेका थिए, श्रावणको कृष्ण पक्षमा जो एकादशी हुन्छन् तिनको नाम के हो र देवता को हुन्, यसको विधि के छ, त्यसले के पुण्य हुन्छ? हे प्रभु, यो सबै मलाई सुनाइ बक्सुनुहोस्। नारदका यी वचन सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे राजन, लोकको हितको कामनाले म भन्दछु, तिमी सुन। श्रावण कृष्ण पक्षमा कामिका नाम भएका एकादशी हुन्छन्। तिनको कथा श्रवण मात्रले पनि वाजपेय यज्ञ गरेको फल मिल्छ। त्यस दिन शङ्ख चक्र गदाधारी विष्णु को जसले पूजा गर्दछ, जसको नाम श्रीधर माधव र मधुसूदन छ, उसको पूजा र ध्यान गर्नाले जो फल हुन्छ त्यसलाई सुन। जुन फल गंगा, काशी, नैमिषारण्य र पुष्करमा वास तथा स्नान गर्नाले पनि प्राप्त हुँदैन, सोही कथा म तिमीलाई आज सुनाउँछु। सोही कथा म आज तिमीलाई बताउन गइरहेको छु। र ती सबै मैले अघि भनेका सम्पूर्ण कुराहरूको फल चाहिँ श्री भगवान विष्णुको पूजा गर्नाले प्राप्त हुन्छ। जुन फल केदार र कुरुक्षेत्रमा सूर्यग्रहणमा हुँदैन, त्यो फल कृष्णजीको पूजा गर्नाले प्राप्त हुन्छ। जुन फल तलाउ बगैँचामा सहित भूमिको दान गर्नाले हुँदैन तथा सिमको बृहस्पतिमा गोदावरी र गण्डकीमा स्नान ध्यान गर्नाले प्राप्त हुन्छ, त्यो फल कृष्णजीको पूजा गर्नाले प्राप्त हुन्छ। कामिकाको व्रत गर्नेको फल यी दुवै फलहरूको समान छ। सामग्री सहित ब्याएकी गौदान गर्नाले जुन फल प्राप्त हुन्छ, दुध दिने गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ, सो फल कामिका एकादशीको व्रत गर्नेहरूलाई प्राप्त हुन्छ। जो श्रेष्ठ मनुष्य श्रावणमा श्रीधर देवको नाम विष्णु भगवानको पूजा गर्दछ, त्यसदेखि देवता, गन्धर्व, सर्प आदि पूजित हुन्छन्। यसकारण पापदेखि डर भएका मनुष्यले सबै यत्नले कामिका एकादशीको दिन यथाशक्ति हरि भगवानको पूजन भजन कीर्तन गर्नु उचित छ। जो पाप रूपी हिलोमा फसे संसार रूपी समुद्रमा डुबिरहेका छन्, तिनको उद्धारको निमित्त कामिका एकादशीको व्रत उत्तम छ। यसभन्दा उत्तम र पापहरूको नाश गर्ने अरू कोही व्रत छैन। हे नारद, यस्तो जानेर स्वयं हरि भगवानले पहिले यसलाई भन्नुभएको छ, आध्यात्म विद्यामा अरू कोही व्रत छैनन्। आध्यात्म विद्यामा निरन्तर रहने मनुष्यलाई जुन फल हुन्छ त्यसभन्दा अत्यन्त अधिक कामिका एकादशीको उपासनाले प्राप्त हुन्छ। कामिकाको व्रत गर्ने मनुष्य रातिमा जागरण गर्दछन्, ती भयानक यम र दूत गतिमा प्राप्त हुन्छन्। कामिकाको उपासना गर्नाले कुयोनीमा जन्म लिँदैनन्। कामिकाको व्रतले योगी कैवल्य पदमा प्राप्त भए। यसकारण सबैले यत्नले कामिकाको व्रत गर्नुपर्दछ। जुन मनुष्यले तुलसी पत्रले हरि भगवानको पूजा गर्दछ, त्यो पापहरूबाट यस्तो अलग रहन्छ कि जस्तै जलदेखि कमल पत्र अलग रहन्छ। एक भार सुवर्ण र 4 भार चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ, त्यही फल तुलसी पत्रले हरि भगवानको पूजा गर्नाले प्राप्त हुन्छ। रत्न, मुक्ता, वैदुर्यम, मणि र मुगा आदिले पूजन गर्नाले विष्णु जति प्रसन्न हुनुहुन्छ, त्यति तुलसी दलले पूजन गर्नाले हुनुहुन्छ। जुन मनुष्यले तुलसी दलको मञ्जरीले केशव भगवानको पूजा गर्यो, त्यसको जन्मभरिका गरिएका पापहरूको लेखिएको सबै मेटाइदिन्छ। जसको दर्शन मात्रले समस्त पापको समूह नाश हुन्छ। स्पर्श गर्नाले शरीरलाई पवित्र गर्ने तथा बन्धन गर्नाले रोगहरूको नाश गर्ने तथा सोचनले मात्र त्रास भय गर्नेछ र धारण गर्नाले कृष्ण भगवानका समीप निवास गर्ने तथा भगवानको चरणमा चढाउनेले मुक्ति दिनेछ। त्यस्तै तुलसीलाई नमस्कार छ। या दृष्टा निखिलाग संग समनि स्पृष्टा बपु पापिनी रोगाणामभिबन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवता कृष्णस्य सरोपिता त्यस्ता न्यस्ता च तच्चरण विमुक्ति फलदा तस्मै तुलस्यै नमः। त्यस्ता तच्चरण विमुक्ति फलदा तस्मै तुलस्यै नमः। त्यस्तै तुलसीलाई नमस्कार छ जसले एकादशीका रात्रिमा र दिनमा दीपदान गर्दछ, त्यसका पुण्यको संख्या चित्रगुप्तले पनि।